बोकेकी छु। धन्यवाद।
Thank you so much Alisha Rai, contestant number 1 हुनुहुन्थ्यो। र त्यसै गरेर कन्टेस्टेन्ट नम्बर 3 सम्झना राईज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र कन्टेस्टेन्ट नम्बर 3 सम्झना राईज्यूलाई हाम्रो जज अशोक मुकारुङज्यूलाई म क्वेसन राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अलिसा बहिनी सेवा, तपाईँ रेडी हुनुहुन्छ?
सेवा सर। हजुर सर।
किराँत राईहरूको प्रमुख चाडको रूपमा उधौली र उभौलीलाई किन लिएको हो? फेरि पनि म क्वेसन रिपिट गर्छु। किराँत राईहरूको प्रमुख चाडको रूपमा उधौली र उभौलीलाई किन लिएको हो?
प्रश्नका लागि सर्वप्रथम धन्यवाद सर। हामी किराँत राईहरूको चाड उधौली र उभौलीलाई किन प्रमुख चाडको रूपमा लिइन्छ भने हाम्रा आदिम पुर्खा तायोमा, खियोमा र रेचाकुले जस्तो पुर्खाहरूले यो नाचको सुरुवात गर्नुभयो र उहाँहरूले गरेर अहिलेको सम्म हामीहरू यो समयसम्म उहाँहरूको पुस्तै पुस्ताको नाचलाई हामी नाच्दै आइरहेको छौँ र यसलाई उधौली र उभौली भनिन्छ। यो वर्षमा दुईचोटि नाचिन्छ। उभौली भनेको वैशाखको पूर्णिमामा अनिकाल नलागोस्, सहकालहरू नलागोस्, अन्नबालीहरू राम्रो होस् भनेर यो नाच नाचिन्छ। र उधौलीमा चाहिँ प्रकृतिले नै गरेर हामीलाई राम्रो अन्नहरू बालीहरू राम्ररी सप्राइदिनु भयो र प्रकृतिलाई धन्यवाद टक्राउँदै हामीले यो उधौली र उभौली चाडपर्व मनाउँछौँ र सबैको सामु किराँत जातिहरू सब एक आपसमा मिलेर सबजनाले आफ्नो सुख दुःख यो नाचबाट हामी व्यक्त गर्दछौँ सर। धन्यवाद।
Thank you so much भन्न चाहन्छौँ। र अबको क्वेसन एन्सर राउन्डमा म कन्टेस्टेन्ट नम्बर 2 हुनुहुन्छ प्रतिमा राईज्यू, उहाँलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र प्रतिमा राईज्यूको लागि म हाम्रो जज पार्वती राईज्यूलाई क्वेसन राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाई प्रतिमा, ठिक छ?
हेलो म्याम, एकदम।
प्रतिमा राईलाई म किराँत राई जातिहरूमा चिन्डो वाबु थाहा छ? वाबुको विशेष महत्त्व किन पाइन्छ, किन पर्दछ?
प्रश्न फेरि एकताल दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
किराँत राई जातिहरूमा चिन्डो वाबुको विशेषता किन पर्दछ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम। वाबु भनेको हाम्रो किराँतीहरूको चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज हो, जसले नाचुङले महत्त्वपूर्ण लिएर गरिने। वाबु भनेको यस्तो चिज हो, नाचुङ जब नाचुङले युज गर्ने र इम्पोर्टेन्स, जब हाम्रो इम्पोर्टेन्सलाई युज गरिन्छ। वाबु भनेको यस्तो चिज हो जहाँ हाम्रो कला संस्कृति र राई किराँती जातिमा नभई नहुने चिज हो, जुन मर्दा होस् या विवाह गर्दा चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज हो। धन्यवाद ma'am.
Thank you so much Pratima राईज्यूलाई। र अब नेक्स्ट कन्टेस्टेन्ट नम्बर 6 रोजी राईज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र रोजीजीको लागि हाम्रो जज दिलीप पान्तव राईज्यूलाई प्रश्न राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सेवा नानी, तयार हुनुहुन्छ? मेरो प्रश्न तपाईँलाई, मुन्दुमलाई दर्शन शास्त्र हो भन्ने तपाईँसँग के जवाब छ?
एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनुहुन्छ कि सर?
मुन्दुमलाई दर्शन शास्त्र हो भन्ने तपाईँसँग के जवाब छ?
प्रश्नको लागि धन्यवाद सर। मुन्दुममा प्रकृतिको सृष्टिको बारेमा लेखिएको छ र मुन्दुम हामी किराँती राईहरूको एकदमै महत्त्वपूर्ण किताब हो, जहाँ हाम्रो किराँती आदिमकालदेखिको अहिलेसम्मको सम्पूर्ण काम काजहरूको बारेमा लेखिएको छ, जहाँ हाम्रो हरेक कामहरूको र योगदानहरूको बारेमा लेखिएको छ र हामी किराँती राईहरूमा गरिने कला संस्कृतिहरूको बारेमा लेखिएको छ। मुन्दुममा हाम्रो सृष्टिको बारेमा लेखिएको छ। त्यसैले मुन्दुमलाई हामी दर्शन शास्त्रमा मानिन सक्छौँ। धन्यवाद।
Thank you so much Roji राईज्यूलाई। र अबको कन्टेस्टेन्ट जो क्वेसन एन्सर राउन्डको लागि अगाडि बोलाउन चाहन्छु म, उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5 अस्मिता राईज्यू। र अस्मिता राईज्यूलाई क्वेसन राखिदिनु हुनको लागि म हाम्रो जज रेनासा राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
Hi Asmita,
Sewa ma'am.
black really suits you. कालोले एकदमै सुहाउने रहेछ, धेरै गोरी भएर हो कि क्या हो?
Thank you ma'am. Thank you so much ma'am.
Pretty eyes, chinky eyes, I love that eyes because we are Kirati, we are Rai. ल एनिवेज, ल तिम्रो क्वेसन चाहिँ नआत्तिकन सोचेर भन्नु है। दसैँ र साकेला मध्ये तपाईँ कुन चाडपर्वलाई रोज्नुहुन्छ र किन?
एकचोटि प्रश्न दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
I knew it. Dashain र साकेला मध्ये तपाईँ कुन चाड पर्वलाई रोज्नुहुन्छ र किन?
प्रश्नको लागि सर्वप्रथम धन्यवाद म्याम। कठिनाइमा पनि बाँच्न सक्ने अलम्बरको सन्तान हुँ म। प्रकृतिको सृष्टिकर्ता सुम्निमा र पारुहाङको सन्तान हुँ म। म साकेला र दसैँको चाड रोज्नु पर्यो भने म किराँती हुनुमा मेरो साकेलालाई नै रोज्छु, किनभने हिन्दूहरूले मनाउँदै आइरहेको दसैँ चाड हामी किराँतीहरूले नमान्ने भन्ने त हुँदैन, तर पनि म एउटा किराँती भएको नाताले म हाम्रो साकेलालाई नै प्राथमिकता दिन्छु, किनभने हामीले हाम्रो पुर्खाहरूले मनाउँदै आइरहेको साकेला हो। हामीले यसलाई वर्षमा दुईचोटि मनाउँछौँ, उधौली साकेला र उभौली। यसलाई हामीले हाम्रो किराँतीहरूले महिनाभरि गरेको दुःखहरू कष्टहरू सहेर भए पनि हामीले एकअर्कामा किराँतीहरूले एउटा निश्चित ठाउँमा गएर हाम्रो सुख दुःख बाँड्ने ठाउँ पनि हो। र साकेला भनेको मुन्दुमी तन्त्र मन्त्रले उत्खनन गरिएको एउटा पत्थर वा ढुङ्गा जस्तो देखिने देवता हो। त्यसैले हामीलाई त्यसलाई पुजेर आफ्नो दुःख कष्ट बिर्सेर हामीले निश्चित ठाउँमा गएर आफ्नो खुसीहरू बाँड्ने गर्छौँ। धन्यवाद ma'am.
Thank you so much contestant number 5 Asmita Rai हुनुहुन्थ्यो। र अबको पालोमा म कन्टेस्टेन्ट नम्बर 8 रजनी राईज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र रजनी राईज्यूको लागि क्वेसन राखिदिनु हुनको लागि हाम्रो जज निराजन सिंहज्यूलाई अनुरोध गर्न चाहन्छु।
Hello, Miss Rajani.
Hello sir,
A very simple question. Kirat Rai जातिको विवाह संस्कारमा गरिने रीतहरू आजको फास्टफुड जमानामा पनि प्रिय छन्, किन होला?
प्रश्न एकचोटि दोहोऱ्याइदिनुहुन्छ कि सर?
किराँत राई जातिको विवाह संस्कारमा गरिने रीतहरू आजको फास्टफुड जमानामा पनि प्रिय छन्, किन होला?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। आजको यस फास्टफुड जमानामा पनि राईहरूको विवाहमा चलाइने प्रयोग गरिने रीतहरू प्रिय छन्, किनभने यसले हाम्रो छुट्टै राई जातिहरूको छुट्टै आफ्नोपन देखाउँछ, आफ्नो पहिचान देखाउँछ। यो हाम्रो पुर्खाहरूको इतिहास भएदेखि नै प्रयोग गर्दै आउनुभएको हो। यो हाम्रो पुर्खाहरूको चिनो हो। यसले राई जातिहरूको पहिचानमा सहयोग गर्दछ। त्यसैले आजको यस राईहरूको रीत प्यारो छ। धन्यवाद।
Thank you so much contestant number 8 हुनुहुन्थ्यो रजनी राई। र अबको क्वेसन एन्सरको लागि म अगाडि निम्त्याउन चाहन्छु इसारा राई, कन्टेस्टेन्ट नम्बर 7। र इसारा राईज्यूलाई क्वेसन राखिदिनु हुनको लागि हाम्रो जज अशोक मुकारुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सेवा इशारा बहिनी, तपाईँ रेडी हुनुहुन्छ?
सर। हजुर।
म तपाईँलाई अहिलेको हाम्रो वर्तमान समयमा भइरहेको हाम्रो एजेन्डाहरूको बारेमा क्वेसनमा तपाईँलाई सोध्न चाहन्छु। क्वेसन यस प्रकार छ, सांस्कृतिक हिसाबले पनि किराँत जातिलाई पहिचान सहितको राज्य चाहिन्छ भन्ने पक्षमा तपाईँको राय के छ? फेरि पनि एकचोटि सुन्नुहोला। सांस्कृतिक हिसाबले पनि किराँत जातिलाई पहिचान सहितको राज्य चाहिन्छ भन्ने पक्षमा तपाईँको राय के छ?
प्रश्नको लागि धन्यवाद सर। म यस पक्षमा एकदमै सहमति छु, किनभने कुनै पनि मानिसलाई यस धरतीमा, यस संसारमा बाँच्नको लागि आफ्नो पहिचान चाहिन्छ। पहिचान बिनाको मान्छे केही पनि हुँदैन। कतिवटा मानिसहरूमा यो अवधारणा होला कि आफ्नो छुट्टै राज्य माग्दाखेरि देश टुक्रिन्छ भनेर, तर मलाई त्यस्तो लाग्दैन। आफ्नो छुट्टै राज्य माग्दाखेरि त आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजको संरक्षण हुने म मान्दछु। त्यसैले म यस विषयमा समर्थ छु। धन्यवाद sir.
Thank you so much भन्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर 8 हुनुहुन्थ्यो रजनी राई र अबको पालोमा कन्टेस्टेन्ट नम्बर 11 सङ्गीता राईज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र सङ्गीता राईज्यूलाई हाम्रो जज पार्वती राई हुनुहुन्छ, उहाँलाई क्वेसन राखिदिनु हुनको लागि अनुरोध गर्छु।
सङ्गीता राई, सेवा बहिनी, ठिकै हुनुहुन्छ?
सेवा म्याम। Yes ma'am.
तपाईँलाई म क्वेसन राख्दैछु। तयामा खियामालाई सम्झिनु पर्दा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
प्रश्न एकपटक दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
तयामा खियामालाई सम्झिनु पर्दा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। तिनचुलोमा आगो बाल्छु, ढोल झ्याम्टा बजाउँछु, भाषा संस्कार अनि संस्कृति यही नै मेरो पहिचान। तायामा र खियामालाई सम्झिनु पर्दा हाम्रो आदिमकालदेखि हामीले मान्दै आएको हाम्रो उहाँहरू पुर्खा हुनुहुन्छ। तायामा दिदी हुनुहुन्छ, उहाँ सिपको धनी। आदिमकालदेखि हाम्रो किराँती सभ्यताको सुरुवात हुँदा आफ्नो सिपहरूद्वारा उहाँले तान बुनेर कपडाहरू हामीलाई आजसम्म प्रदान गर्नुभएको छ भन्ने मान्यता छ भने खियामा बहिनी हुनुहुन्छ, उहाँ एकदमै हाँकी र सौन्दर्यताले भरिपूर्ण हाम्रो पुर्खा हुनुहुन्छ। धन्यवाद ma'am.
Thank you so much contestant number 11 Sangita Rai हुनुहुन्थ्यो र अबको पालोमा कन्टेस्टेन्ट नम्बर 12 कमला राईज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई क्वेसन राखिदिनु हुनको लागि म दिलीप बान्तवा राईज्यूलाई अनुरोध गर्छु।
सेवा नानी तयार हुनुहुन्छ? सुन्नुहोस्, अलिकति लामो रहेछ। किराँत राई संस्कृति अनुसार हामी किराँत राईहरू के के कुराको आधारमा प्रकृति पूजक हौँ? तपाईँको विचार प्रस्ट्याउनुहोस्।
प्रश्न फेरि दोहोऱ्याइदिनुहुन्छ कि सर?
हस्। किराँत राई संस्कृति अनुसार हामी किराँत राईहरू के के कुराको आधारमा प्रकृति पूजक हौँ? तपाईँको विचार प्रस्ट्याउनुहोस्।
प्रश्नको लागि धन्यवाद सर। हामी किराँतीहरू प्रकृति पूजा कुन अर्थमा हो भने हामी साकेला नाच्छौँ, सिमे भूमि पूजा गर्छौँ, तिनचुलाले पुज्छौँ, यो हाम्रो पहिचान हो। धन्यवाद।
Thank you so much भन्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 12 कमला राई र हाम्रो अब last but not the least र उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 10 रेशमा राईज्यू र रेशमा राईज्यूलाई क्वेसन राखिदिनु हुनको लागि म रेनासा राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल रेशमा, क्वेसन अलिक लामो छ, मजाले सुन्नुहोस् है। तपाईँ यो मञ्चमा सिटिभी मोबाइल मिस राई 2017को लागि भव्यताका साथ प्रस्तुत भइरहँदा तपाईँ जस्तै एक राई चेली कुनै दुर्गम गाउँमा आर्थिक अभावका कारण शिक्षाबाटै वञ्चित भइरहेको अवस्था छ, उनको लागि तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम। म एउटी किराँतकी छोरी चेली भएको हैसियतले एउटा किराँतकी चेली छोरीलाई सहयोग गर्नु मेरो कर्तव्य हो जस्तो लाग्छ। एउटा भनाइ छ नि, तपाईँले एउटा पुरुषलाई शिक्षा दिनुभयो भने स्वयं आफू मात्र शिक्षित हुनेछ र एउटी महिलालाई शिक्षा दिनुभयो भने सिङ्गो राष्ट्र शिक्षित हुनेछ। त्यसैले उसलाई
Much to all the contestants and congratulations to, किन भन्दाखेरि क्वेसन एन्ड आन्सर राउन्ड निकै नै कन्फिडेन्टको साथमा एकदमै दमदार एन्सर्सहरू दिएर कम्प्लिट गर्नुभएको छ। And thank you so much to.